नमस्ते, म चाहिँ आज गेडागुडी अन्डा अनि त्यस पछाडि यो खसीको मासु सब मिक्स अनि प्याज, यो तपाईँको चाहिँ यो दही, यो लस्सी जस्तै मही बनाएर यसो धेरै दिन पछाडि यसो खान गइरहेको छु।
मै
चट्ट माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै म चाहिँ सुरु गरेँ। आहा, के हो हेर्दै खाउँ खाउँ लाग्दैछ त हौ। ल सुरु गरेँ है त। हस् त, धन्यवाद। बबाल भएछ त अन्डा त। यो सलाद,
भात चाहिँ बढी भयो क्या।
यो थाल भाग्दो रहेछ फेरि। भात पनि टन्नै थालभरि हाल्नु रहेछ।
बिहान उठेर आज मलाई त्यो खर भएर पनि त्यो म यो मोही तन तन पिउनु मन लागेको थियो क्या, तर यहाँ कफी नै दही त छ ट्याक्कै गर्ने त चाटेको कुरो ट्याक्कै पुग्ने है। अँ अलिकति
तपाईँ त हिजो आफ्नै दुनियाँमा थियो होइन।
त्यो थाकेर हो के, थाकेर दुइटा खाइदिएको त्यो एकदम कडा हो क्या त्यो बियर भनेको, यस्तो कडा बियर हो कि एउटा खायो भने त मलाई रम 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 पार्छ मलाई होइन। दुइटा खायो भने धानमा धोयो धोयो हुन्छ क्या, अनि दुइटाबाट तिनवटा खायो भने पुरै झ्याप हुन्छ क्या, अनि तिनवटाबाट अर्को चार गिलास आधी हालिदियो भने नकआउट हुन्छ त्यसले क्या। बहुत डेन्जर बियर हो त्यो। आज हामीलाई यतै खानुपर्छ क्या, भेजिटेबल खानुपर्छ, मासु मांस कम गर्दै गर्नुपर्छ क्या।
खोइ
हेल्थको फाइदा हुन्छ यसले, हरेक दिन
खोइ त
बेलुका पनि टक्क तरकारी फ्राई गरेर
मलाई एक डाँडो तरकारी हालिदिनु ल।
अनि गेडागुडी मात्रै खायो भने हुँदैन फेरि क्या, अर्को हरियो हरियो सागसब्जी तरकारी हुन्छ, आलु काउली जस्तै होइन। ए भाँडो खानु।
आज कोही त आउँदैन नि ड्युटीबाट छुटेर।
साह्रै मिठो। दामी। ल त माया गरिदिनु होला। Bye bye.